स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। कार्यक्रम मार्केट वाच प्रसारण सुरु भएको एक वर्ष पुरा भएको छ। 2072 साल असार 29 गतेबाट प्रसारण सुरु भएको कार्यक्रम मार्केट वाचले बजारको गतिविधिलाई समेट्दै आएको छ। सेयर बजारप्रतिको आकर्षणलाई ध्यान दिँदै कार्यक्रमका हरेक एपिसोडमा हामीले सेयर बजारको गतिविधि समेट्दै आएका छौँ। त्यसैगरी उपभोक्ताको भान्सामा दैनिक पाक्ने तरकारी तथा फलफुलको बजारको अवस्थाको जानकारी पनि हामीले दिँदै आएका छौँ। बजारमा भित्रिएका नयाँ वस्तु तथा सामानको फिचर पनि हामीले प्रोडक्ट अफ the day मार्फत कार्यक्रममा देखाउँदै आएका छौँ। विशेष गरी नेपाली सिप र लगानीमा उत्पादन भएका प्रोडक्टलाई हामीले प्राथमिकता दिँदै आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। नेपाली पुँजी बजारमा नेप्से परिसूचक ओह्रालो लाग्ने क्रम बुधबार पनि जारी रह्यो। बुधबार नेप्से परिसूचक घटेर 1690.43 बिन्दुमा पुगेको छ, जुन अघिल्लो दिनको तुलनामा 2.64 अङ्कले घटेको हो। बुधबार कुल 143 कम्पनीको सेयर कारोबार भई कुल 1 अर्ब 9 करोड 70 लाख 91 हजार 659 रुपैयाँको टर्नओभर भएको छ। बुधबारको सेयर बजारको जानकारीको लागि हामी प्राइमो सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 16मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी मेघनाथ उपाध्यायबाट।
आजको मार्केट अब पछिल्लो एक सातादेखि अलिकति बजार माइनस भएको देखिरहेछ। त्यसमा राजनीतिक घटनाक्रम, अब सरकार परिवर्तन, मौद्रिक नीतिको आश हामी गत साता नै गरेका थियौँ, जुन एक साता ढिलो हुने भयो, त्यो भएर पनि। र पछिल्लो त्योभन्दा पहिले दिन अब लघुवित्त र इन्सुरेन्सको सेयर अलि बढी नै बढेको थियो। त्यो करेक्सनको अवधिले र आषाढको अन्तिममा ब्याजको कारणले पनि केही बजार सुस्ताएको र माइनस भएको देखिन्छ। नयाँ जेनेरेसन आइरहेछ, हैन, के बन्ने भनेपछि सबैले डाक्टर इन्जिनियर भने, तर नेता बन्न चाहिँ कसैले भनेन। हामीको पछिल्लो देशमा राजनीति यति हाबी भइदियो कि राजनीतिलाई हमेसा नेगेटिभ रूपमा लियो कि सत्ता परिवर्तन राम्रो पनि त हो नि। इन्डियामा कङ्ग्रेस छोडेर मोदी आउँदा इन्डेक्स 10,000 इन्डेक्स बढ्छ, योभन्दा बेटर कङ्ग्रेस बेटर सरकार आउँछ भनेर मान्छेले अर्कै यहाँ उल्टो छ ठ्याक्क। एउटाले जेन तेन 6 महिना चलाउँछ, त्यसपछि अर्को खुट्टा तान्ने गरी आउँछ। त्योले के देखिन्छ भने तुरुन्त फेरि छिटो छिनोफानो तुरुन्त हुँदैन हामी कहाँ, यो लम्बिन्छ। राजनीतिक सङ्क्रमणले मान्छेलाई निराशा बनाउँछ। म आफैलाई पनि डिप्रेस फिल गरिरहेको छु, होइन। सत्ता परिवर्तन किन किन 74को सालको पहिलोमा संसदीय चुनाव नै छ, यस्ता चिजहरू निराश बनाउँछ। त्यो सायद निराशा इन्भेस्टरमा देखिए जस्तो लाग्यो। मौद्रिक नीतिमा पछिल्लो दिनमा त हमेसा लड्डु नै दिएको छ मौद्रिक नीतिले। कहिले मार्जिन लेन्डिङको कुरा गरिदिने, कहिले पुँजी वृद्धिको कुरा गर्ने, यस्ता चिज सधैँ पनि आउँदैनन्। यसपालि चाहिँ मौद्रिक नीतिमा आश के छ मान्छेको, लघुवित्तको पुँजी ब्याङ्कर्सबाट करिब 25 करोडको बनाऊ भन्ने सिफारिस छ। अब राष्ट्र ब्याङ्कले नि यसलाई पहिला 40 करोड नै 4 गुणा नै बढाउने भनेर आशयमा यो द्वन्द्वको हुनाले मान्छे यो बजार बढेको। किन 400 गुणा बनायो भने त 40 करोड पुऱ्याउनु पऱ्यो कुनै पनि लघुवित्तलाई, त्यसले बोनस सेयर इस्यु गर्नु, बोनस हो राइट सेयर इस्यु गर्नुपर्छ। त्यो कारणले मौद्रिक नीतिमा मान्छेले त्यसरी आकर्षित गर्छन्। जसरी बिमा समितिमा पनि पछिल्लो दिनमा बिमा कम्पनीलाई पनि एउटा ऐन आइरहेछ, 25 र 50को कुरो छ। र कुरो के आउँछ भने एटलिस्ट बिमा कम्पनी पनि 1 अरब नन लाइफ, 2 अरब लाइफको लागि गर्नुपर्छ भनेको छ। त्यो कारण बजार बढिरहेछ। मुक्तिनाथको राइट सेयरको कुरो आइरहेछ 50%, भोटर्स नेपालको राइट सेयर कुरो छ। ल मुक्तिनाथको लगत्तै साउनमै बुक क्लोज हुने सम्भावना बढेर ती भएर यिनमा अलिकति बढेको छ। बजारप्रति त म त आशावादी छु, किन अब साउनमा एक त मौद्रिक नीति आउने छ, कस्तो आउँछ त्यो पर्खिरहेछन्। साउनमा प्रत्येक ब्याङ्कको लास्ट इयरको डाटाहरू अलमोस्ट सबैलाई थाहा भइसकेको हुन्छ। र पुँजी वृद्धिको जुन लास्ट इयर आएको थियो राष्ट्र ब्याङ्कबाट, त्यसमा पनि प्रत्येक ब्याङ्कले बोनस सेयरहरू घोषणा गर्ने यस्ता चिजहरू अब सुरु हुन्छ। दसैँ तिहारमा अब दसैँको लामो बिदा पनि हुन्छ र त्यसपछि एजिएमहरू हुनुको कारणले बोनस सेयर बाँड्ने, लाभांश बाँड्ने त्यो बेला भएको हुनाले गत वर्ष पनि हामी भनौँ न बजारले राम्रै मुभमेन्ट ल्याएको थियो। यसपालि पनि मोटामोटी साउनको तेस्रो सातामा अनअडिटेड ब्यालेन्स सिट पनि हामी हेर्न पाउँछौँ, मुनाफा थाहा पाउँछौँ, बजारलाई चहलपहल बनाउँछ।
सेयर बजारको यो जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले बजारमा स्याउको व्यापारको जानकारी गराउँदैछौँ। धेरैले स्याउलाई फलफुलको राजा मान्छन्, किनकि अधिकांश समयमा स्याउको सेवन गर्न सकिन्छ। नेपालमा हुम्ला, जुम्ला लगायतका जिल्लामा उत्पादन हुने स्याउले बजारमा धान्न नसक्ने हुँदा भारत तथा चीनमा उत्पादित स्याउ नेपाली बजारमा भित्रिन्छ। नेपाली बजारमा सात समुद्र पारीबाट समेत स्याउ आउने गरेको छ। न्युजिल्यान्ड र अमेरिकामा उत्पादित स्याउ पनि आइरहेको छ। कस्ता कस्ता स्याउ छन् त बजारमा? लागौँ कुलेश्वर फलफुल बजारतर्फ।
अहिले चाहिँ तपाईँको स्याउ चाहिँ राम्रै बिक्री वितरण भइरहेछ। नेपालमा उत्पादित स्याउ, मनाङ मुस्ताङका स्याउहरू, जुम्लाका स्याउहरू, त्यसपछि गएर चाइनिज स्याउहरू देखिरहनु भएको छ। अमेरिकन ट्राउट पनि यहीँ छ, न्युजिल्यान्डका स्याउहरू, इन्डियन स्याउहरू, सबै चिजको बिक्री चाहिँ स्याउको मार्केट चाहिँ ठिकै छ, एकदम राम्रो छ। स्याउका भेराइटी प्रकारहरू चाहिँ संसारमा पाउने अब नाम चाहिँ लगभग एउटै खाले हुन्छ। अब कम्पनीले के नाम दिने हो भन्ने कुरा हुन्छ। विदेशबाट चाहिँ उनीहरूले वर्क्स गरेर उनीहरूको ग्रेडिङ त्यही हिसाबको हुने हुनाले आफ्नो ब्रान्ड नेम पनि दिन्छन्। जस्तो अमेरिकी एउटा ट्राउट यहीँ देखिरहनु भएको छ, न्युजिल्यान्डको फुजी, तपाईँको त्यसपछि गएर रेड गाला, त्यसपछि गएर इन्डियनमा चाहिँ तपाईँको सिमलाबाट आउनेमा चाहिँ तपाईँको रोयल रेड गोल्डहरू भन्ने हुन्छ। चाइनाबाट आउने चाहिँ झोल, डल्लो, निसा, रेड फुजी, यस्तै यस्तै प्रकारका भेराइटीहरू छन्। नेपालबाट पनि अहिले तपाईँको फुजी स्याउको नि अलिकति खेती भइरहेछ। त्यो चाहिँ रेड डेलिसियस टाइपको छ। नेपालको स्याउ चाहिँ एकदमै राम्रो उत्कृष्ट क्वालिटीको छ। उपभोक्ताले रोज्दा चाहिँ त्यसको टेस्टको हिसाबले उहाँहरूको चोइस हुन्छ अनि प्राइसको हिसाबले पनि हुन्छ। उपभोक्ताले तिर्न सक्ने क्षमताको आधारमा नि उहाँहरूको स्याउमा रोजाइ हुन्छ। अलि बढी पैसा तिर्न सक्नेहरूले चाहिँ तपाईँको रेड फुजी नै, Chinese red Fuji, American trout यो खाले स्याउहरू प्रयोग गर्नुहुन्छ। मिडियम खालेहरूले चाहिँ चाइनाको झोलहरू, डल्लो, निसा खाले बुझ्नुहुन्छ। उहाँहरूको क्रय शक्तिको आधारमा चाहिँ छान्नुहुन्छ। तर स्याउ चाहिँ स्वस्थकर नै छन् सबै चिजहरू, खाँदाखेरि टेस्टमा अलिकति डिफ्रेन्ट होला। मूल्य त एकदमै तपाईँको म्याक्सिमम नै हुन्छ। अब डलरमा किनेर चाहिँ तपाईँको यहाँ नेपाली प्राइसमा बेच्नुपर्छ, मूल्य म्याक्सिमम नै हुन्छ, महँगै हुन्छ। तैपनि उपभोक्ताको रोजाइमा चाहिँ उपभोक्ताहरू चाहिँ त्यो खोजी खोजी खानुहुन्छ। त्यो सिजन जसले प्रयोग गर्नुहुन्छ उहाँहरूलाई यसको सिजन कहिले पाउँछ भन्ने थाहा छ, उहाँ यसको रेगुलर कस्टमरहरू हुनुहुन्छ। विदेशबाट आउने कूटनीतिक नियोगका मान्छेहरू हुनुहुन्छ, विभिन्न चिजका मान्छेहरूले खोज्नुहुन्छ र यो खानुहुन्छ। हामीसँग मान्नुहोस् तपाईँको 5% पनि उत्पादन बजारसँग आउन सकिरहेको छैन। 2 महिना जति अलिकति पश्चिमै बिक्छ, पोखरामा पनि राम्रै मार्केट छ तपाईँको भदौ, असोज, कार्तिकको टाइममा। त्यसपछि गएर थोरै थोरै काठमाडौँ पनि आउँछ। देशका मुख्य अन्त सहरहरूमा नि नेपाली स्याउको डिमान्ड हुन्छ, जान्छ। नेपाली उपभोक्ताहरूले पनि नेपाली स्याउ भनेपछि 5-10 रुपियाँ तपाईँको चाइनिज स्याउभन्दा महँगै किनेर खाइदिनुहुन्छ। नेपाली किसानहरूलाई पनि प्रमोट गर्नुहुन्छ। तर हामी कहाँ ग्रेडिङ, यसको कोल्ड स्टोरेज केही तरिकाले छैन र हामी तपाईँको यसलाई व्यवस्थित बजार नेपाली स्याउलाई चाहिँ दिन सकिरहेका छैनौँ।
स्याउ चाहिँ तपाईँ कोही बिरामी भयो भने त्यसले, कोही मुटुको रोगी छ भने पनि त्यसले स्याउ खान सक्छ, कोही जन्डिस भयो भने पनि त्यसले स्याउ खान सक्छ। विभिन्न खाले बिरामीहरूले नि यो प्रयोग गर्न सक्छन्। यो हिसाबमा चाहिँ स्याउलाई किङ भनेको हो, अरू खासमा यसको अर्थ छैन। जस्तो अब आँप खानको लागि चाहिँ स्वस्थै मान्छे हुनु पर्यो, सुगर भएकोले आँप खान सकेन तर स्याउ खान सक्छ, यो हिसाब। अनि यो 12 महिना पनि चल्छ।
स्याउको बजार अवस्थाको जानकारीपछि अब हेरौँ काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि।
बनाउँदाखेरि चाहिँ पहिला तपाईँको यस्तो र मेटेरियल हुन्छ होइन, यो र उल भयो। यो उललाई चाहिँ तपाईँको अब हामीले के बनाउने हो, जस्तै टी कोस्टर बनाउने हो कि म्याटहरू बनाउने हो कि के सामानको लागि बनाउने हो, हामीले त्यही अनुसार गर्छौँ। जस्तै अहिले उहाँले यो बनाइरहनु भएको चाहिँ हामीले टी कोस्टरको लागि बल बनाएर आयो होइन। अब जस्तै सेटिङ हामीले यसरी गर्छौँ यसलाई यसरी। अब जस्तै अब यो तपाईँको तातो पानी हुन्छ, यसलाई साबुन लाउने अनि तपाईँको यसरी प्रेसिङ गरेपछि चाहिँ यो अब सेटिङ गरेर यसलाई बल बनाउँछौँ कि। अनि यो अहिले उहाँले गरिरहनु भएको चाहिँ यो सेटिङ गरिरहनु भएको, यसरी सेटिङ गरिसकेपछि यो फाइनल भएर त्यसपछि तपाईँको आइडो हुन्छ। आइडो भएपछि हामी घाममा सुकाउने काम गर्छौँ। हाम्रो मेन रङ चाहिँ सेतोमै हुन्छ, व्हाइटमै हुन्छ। त्यसलाई चाहिँ अब जस्तो बाहिरको कुन कुन कलर हुन्छ होइन, कलर अनुसार चाहिँ हामी डाइङ गरेर पठाइन्छौँ हाम्रो कलर अनुसार। कुन सामानको लागि बनाएर आयो होइन, के गर्नको लागि गरेको भने जस्तै अब तपाईँको म्याट गर्ने हो भने एउटा म्याट बनाउन लगभग लगभग तपाईँको 2 घन्टाको समय लाग्छ होइन। यसमा पनि तपाईँको प्रेस हेरी हुन्छ, क्वालिटी कतिको प्रेस गर्ने कतिको क्वालिटी गर्ने होइन, त्यो हेरेर हुन्छ। अनि जस्तै अब तपाईँको बल बनाउने हो भने तपाईँको त्यही अनुसारको टाइम लाग्छ कि। अब जस्तै बल अब कतिवटा बनाउने हो, एक दिनमा लगभग लगभग यो बल चाहिँ एउटा राम्रो स्टाफले चाहिँ 2000 पिससम्म बनाउन सक्नुहुन्छ। सामानहरू तपाईँको हाम्रो सिजनल आइटमहरू हुन्छ होइन, जस्तै कुन सिजनमा के बनाउने हुन्छ। जस्तै अहिलेको समय भनेको क्रिसमस सिजन हो, यो बेलामा चाहिँ क्रिसमसका धेरै डेकोरेसनहरू हुन्छ होइन, क्रिसमस आइटमहरू अत्याधिक मात्रामा अहिले बनाइन्छ। अनि कुनै बेलामा चाहिँ तपाईँको कस्तो हुन्छ भने अफ सिजन भयो भने चाहिँ त्यसै स्याम्पलिङ कार्य हुन्छ। हामीलाई चाहिँ जहाँ जहाँ जुन जुन देशबाट अर्डर आयो त्यो त्यहाँ पठाउँछौँ होइन। म्याक्सिमम् हाम्रो जाने सामानहरू भनेको चाहिँ युरोपियन कन्ट्री नै हो, युरोपियन कन्ट्री प्लस जापान र अस्ट्रेलिया। उहाँहरूले तपाईँको एकचोटि अर्डर गरिसकेपछि त्यो चाहिँ मार्केटमा उनीहरूले टेस्ट गर्नुहुन्छ होइन, मार्केटमा कतिको उनीहरूको त्यो डिमान्ड हुन्छ, त्यही डिमान्ड अनुसार तपाईँको रिपिट अर्डरमा चाहिँ उनीहरूको भोल्युम बढ्ने कार्य हुन्छ। प्रायः जसो सबै बाहिरबाटै आउने काम भइरहेछ सामानहरू जति होइन। नेपालमा केही पनि बनाएको छैन, केही पनि बनाएको छैन भन्ने मात्रै भइरहेछ होइन। नेपालमा पनि केही बनोस् न, हामी पनि केही गर्न सक्छौँ नि भन्ने एउटा उदाहरण पनि हो। सामानहरू नेपाली मार्केटमा खासै उपभोग हुँदैन, किनकि तपाईँको यो चाहिँ त्यति वासेबल नै हुँदैन होइन। अनि अर्को कुरो चाहिँ तपाईँको हाम्रो यो ह्यान्डिक्राफ्ट भएको कारणले गर्दाखेरि तपाईँको समय अत्याधिक बढी लाग्छ र जसले गर्दाखेरि चाहिँ यसको एक्सपेन्सिभ हुन जान्छ कि तपाईँको यसको प्रडक्टको भ्यालु नै एक्सपेन्सिभ भएपछि तपाईँको यो हामीले प्राइस त्यत्तिकै बढिहाल्छ अनि नेपाली मार्केटमा त्यति कन्ज्युम हुन अलिक सक्दैन। नेपालको मार्केटमा भन्नुपर्दाखेरि धेरै महिलाहरू चाहिँ बेरोजगार हुनुहुन्छ होइन। तपाईँको केही पनि छैन कि न उनीहरूले के गर्ने त? तपाईँको भाडामा बस्ने हेर्नुभयो, तपाईँको श्रीमानको आम्दानी मात्रै भ्याउँदैन होइन, तपाईँको भाडा नि महँगो हुन्छ। अनि खेर फुल टाइममा तपाईँको बिहान महिलाहरू काम भनेको यहाँ 7 बजीदेखिबाट 9 बजीसम्म काम हुन्छ, बेलुका भनेको 6 बजीदेखिबाट 8 बजीसम्म काम हुन्छ। त्यो भनेको बाँकी समय सबै खाली समय छ कि त्यो समयलाई उपभोग गर्न सकियो भने चाहिँ महिलाहरूले नै केही आम्दानी हुन्छ। नेपाली मार्केटमा हजुर के छ भनेदेखि नहुने होइन, नेपाली मार्केटमा पनि नेपाली आइटमहरू भनेको नेपाली महिलाहरूले प्रयोग गर्ने हो। यो फेसनेबल आइटम भएको कारणले गर्दाखेरि होइन लेडिजहरूले यसको प्रयोगमा वृद्धि त भइरहेछ, तैपनि यसको अब नेपाली मार्केटमा त्यति धेरै नरुचाइएर हो कि त्यति धेरै प्रयोगमा आइसकेको छैन, पछि चाहिँ आउने सम्भावना छ।
यो फ्लावर चाहिँ कटिङ गरिन्छ हैन, अनि यसरी फ्लावर बनाउने, फ्लावर बनाएर डबल कटिङ गर्ने हैन, डबल कटिङ गरेर अनि यहाँ यस्तो यो के बल यो जोइन गरेर अनि हेयरपिन हालेर रेडी गरिन्छ। हामीले प्याटर्न बनाउँछौँ हैन, यति साइजको भनेर यसलाई यो जस्तो 5 छ अथवा यो 6 छ भने 6 को 5 को प्याटर्न बनाउने हामीले। अनि बनाइसकेपछि उहाँहरूलाई त्यही प्याटर्न अनुसारको सिकाउने अथवा प्याटर्नबाट जान्नु भएन भने यही म्याटबाट सिकाउने, हात बसाल्न त प्याटर्नबाट मिल्दैन नि। अनि यसलाई एकजनाले काट्छन्, एकजनाले यसलाई काट्छन् हैन। अनि यो दाना हुन्छ, यो दाना भर्छन् एकजनाले, अनि एट्याच गरेर अनि यसरी हेडबेन्ड हुन्छ हाम्रो यहाँ, यस्तो खालको सादा हेडबेन्ड हुन्छ, यहाँ स्टिल पनि हुन्छ क्या। अनि त्यो स्टिललाई पुर्न जस्तो यसको डिजाइन निकाल्नलाई अनि यसरी राम्रो बनाउनको लागि अनि यो सिलाएर स्टिल नदेखियोस् भनेर अनि यो बेस कलरै यो हेडबेन्ड राखेर अनि हामीले यसरी रेडी गरिसकेपछि यो फुल फिनिसिङ हुन्छ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ सुन चाँदीको मूल्यको। नेपाली बजारमा केही दिनदेखि स्थिर रहेको सुनको मूल्य तोलामा 200 रुपियाँ नै घटेको छ। घटेको मूल्य अनुसार छापावाल सुन तोलाको 58,800 र तेजाबी सुन 58,550 रुपियाँमा कारोबार भइरहेको छ। सुनको मूल्य घटे पनि चाँदी भने स्थिर नै रहेको छ। बुधबार चाँदी तोलामा 915 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब हेरौँ बुधबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।